म गर्दिनँ, तपाईँले गरिदिनु है। है।
सनमजीको निकै उत्कृष्ट खेल हामी हेर्दैछौँ। उताबाट पनि बबीजी आयो हो, कडा आयो सर। दुर्भाग्य विपक्षीको कोर्टमा शरीर पुग्न गयो। सोही अनुरूप अङ्क जोड्ने अवसर देउरालीलाई। फेरि पनि अङ्क जोडेको छ देउरालीले नै र अङ्क रहेको छ 2।
Big supporter from here.
सर्भिस कन्ट्रोलमा सिर्जना राणा।
भिडियो बनाउनु भएको छ। मैले सेयर गरिदिउँ ल, कसको मोबाइल हो?
निकै सानो भए पनि खेलमा धेरै उत्कृष्ट रहेकी छिन् निर्मला राणा।
विकास भेनालाई माग्ने रे भन्नु।
बल राइट हुन पुगेको छ।
लगातार सर्भिसमा
सर्भिस गर्दै देउराली
बहिनी, के अरे यिनको नाम?
भोबी।
भोबी बहिनी।
म गर्दिनँ, तपाईँले गरिदिनु है। है।
बल आउट हुन पुगेको छ। पृथ्वी नारायण शाहको पोजिसन देखाएकी छिन्। पक्कै पनि कुनै परिवर्तन हुनेछ। एकताको लागि पृथ्वी नारायण शाहले गरेको पोजिसन देख्न सक्छौँ खेलमा। तालमेल मिलेको छैन, मिल्दैछ। बिचरा लड्नु भएको छ, झन्डै निधार पनि ठोसिएन भित्तामा। त्यति साह्रै आत्तिनु पर्ने पोजिसन छैन, अझै पनि गेममा फर्किन सकिन्छ। घरमा झगडा नगर्नुहोस्, घर झगडा भएको राम्रो होइन। एक नम्बरका साथीहरू बहिनीहरूलाई सम्हाल्नुहोस्, यो पीडा हामीलाई पनि थाहा छ। मलाई एक देख्दा मलाई याद आयो। बल आउट हुन पुग्यो निर्मलाबाट, केही छैन, सोचे जस्तो त कहाँ हुन्छ र कसलाई।
9-1 देउरालीले त सिँगै खाइरहेछ त।
8 नम्बरको अङ्क हुन गयो, दुर्भाग्य हो। खेलमा मोमेन्टम बिग्रियो भने के के हुन्छ त्यो सबै टिममा देखिएको छ। एउटा मोमेन्टम बिग्रिँदाको परिणाम हो यो। मोमेन्टम बिल्डअप गर्दैछ देउराली, तर मोमेन्टम बिगारेको छ एक नम्बरले।
निर्मला हान्नु पर्यो कि नहानेर त कहाँ हुन्छ र भने। उतापट्टिको निर्मलाले हान्ने, यतापट्टिको निर्मलाले चाहिँ नहानेर हुन्छ र भने। हानो हानो निर्मला, देख्नुभयो हानेपछि बल खस्दो रहेछ। ठ्याक्कै यति पनि थाहा नभएको, अघि नै हानेको भए अघि नै खस्थ्यो होला। अब Nirmala versus Narmala,
Powerful spike. So
Bobby Rana चौकियाको spike.
happy person is here now. They are going to enjoy. Hey, huh? Supporter यताको है।
मोमेन्टम बिग्रिँदा असफल भएको पीडा। 7Gहरूले खेलमा फर्किन सक्नुहुन्छ, नआत्तिनुहोस्। 3-13, 10 अङ्कको अन्तरले त मान्छेको प्रेसरै बढाइदिन्छ। सर्भिस गर्दै नर्मला, कन्ट्रोल गर्दै निर्मला। खेलमा फर्किने कोसिस गर्दैछ गौमुखी, फर्किन सकिन्छ। फेरि पनि साइड खेलमा फर्किने प्रयास गरिसकेको छ र देउराली अहिले हतोत्साहित भएको छ, यसमा निराश नहुनुहोस्।
भाउजूले बिगार्यो, हान के हो भाउजू भन्दै थियो, के गर्ने, बिग्रियो, भाउजूले बिगार्नु भयो। क्या नमजाको अच्छा, यो शुभ हो अशुभ हो? अङ्क रहेको छ 15-7।
माइक भरि सिगान हाल्नु पर्थ्यो यार।
आफ्नो स्टामिना कायमै राखेको छ देउरालीले। मिस्टेक 8-16, मात्रै 8 अङ्कको डिफरेन्स। भोबीजीको मिस्टेक, केही छैन, केही छैन, केही छैन ब्रदर भनेर भनेकी छिन् निर्मला। ठिक छ ब्रदर। बहिनीहरूको खेल निकै रोचक छ। हाम्रो इन्जिनियर म्याडमलाई लागेको छ बल, केही छैन, बल लाग्न सक्छ भलिबल कोर्टको नजिकमा बसेपछि। बल आउट, अङ्क रहेको छ 12-17, केही अङ्क मात्र छ भेट्टाउनलाई। स्टामिना बिल्डअप गर्दैछ 1 नम्बर। निकै राम्रो स्पाइक सुशीला राणाबाट। आफैले आफैलाई घात गरेपछि कसको के लाग्छ र, आफैले आफैलाई घात गरेपछि कसको के लाग्छ र, आफैले आफैलाई घात गरेपछि कसको के लाग्छ र त नम्बर अर्कोमा जान्छ। यस, सुशीलाको निकै फेरि पनि सुशीला, फेरि पनि निर्मला वा सुशीला। त्यही त भन्दै गर्दैछु, आफैले आफैलाई घात गरेपछि कहाँ सट हान्न पाइन्छ र यो दुनियाँमा।
अङ्क 13-18। फेरि पनि, फेरि पनि, यस, यस। किनकि विपक्षको कोर्टमा सित्तैमा जान पाइँदैन, सल्लाहले मात्र जान पाइन्छ, खेलमा जान पाइन्न। त्यही सल्लाह बेगर गएको भएर नम्बर देउरालीलाई 19-13। फेरि पनि सर्भिस कन्ट्रोल भएर सर्ट हान्दैछिन् निर्मला। फेरि पनि यताबाट पनि स्पाइक गयो। सब सुशीलाको कमाल, निकै बाहिरबाट राम्रो स्पाइक गरेकी छिन् सुशीला बहिनीले। सर्भिस गर्दै सुशीला बहिनी, यो ब्रेक टाइममा सबैले ध्यान आकर्षण गर्नुहोला, मेरो आसन पनि हेर्नुहोला। भोलि बिहान ध्यान दिनुहोस् है, भोलि बिहान 9 बजे डिडिवाइसी भर्सेस बेसीवन महिलातर्फको खेल ठिक 9 बजे हुनेछ। 9:40 बजे खबाङ भर्सेस अहिले जसले जित्छ खबाङ भर्सेस अहिले विजय टिम हुने 9:40 बजे उपस्थित हुनुहोला। 10:20 बजे डिडिवाइसी र बेसीवनबाट जित्ने रोल्पासँग 11 बजे थर्ड पोजिसनको लागि खेल हुनेछ। 12 बजे भने डान्स हुनेछ। 12:20 बजे फर्स्ट पोजिसनको लागि खेल हुनेछ र फाइनल मात्रै बेस्ट अफ 5 को हुनेछ। थर्ड पोजिसनको पनि 3 हुनेछ भने थर्ड पनि बेस्ट अफ 5 कै हुनेछ। हामीले 22 गतेको दिन फाइनल खेल मात्रै राख्नेछौँ। महिलाको फाइनल भोलि नै हुनेछ भने पुरुषको फाइनल मात्रै 22 गते राखिनेछ। भोलि ठिक 1 बजेबाट सेमी फाइनल। 22 हात सेक्यो बहिनी स्कोर बोर्डमा 22-15। धन्यवाद। कति राम्रो स्पाइक, यो हो नि त तरिका। निर्मला निकै राम्रो प्रयासमा थिइन् तर सफल भएन। सुशीला पनि के भयो भयो, तपाईँहरूले बुझ्नु भएको छैन, देउरालीले बुझिसकेको छ। पर्मिलाको धेरै मिस्टेक भएर पर्मिलातिर फाल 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 भनेर लगातार पर्मिलातिर बल फालिरहनु भएको छ। पर्मिलाले आफ्ना गल्तीहरू कम भएको खण्डमा रणनीति सफल हुन सक्छ। 18-23 सर्भिस गर्दै नर्मला, सर्भिस कन्ट्रोलमा निर्मला।
रोटेसनमा मिस्टेक। लाइभमा जोडिनुभएका सरहरूले हाम्रा खेलाडीलाई मात्र नभएर दर्शकहरूलाई पनि सर देखाइदिनु होला। आफन्ती परदेशमा रहेर प्रत्यक्ष रूपमा भेट हुन नपाए पनि लाइभ मार्फतै आफन्तीहरू हेरेर दसैँ आएको अनुभूति हुनेछ। त्यसैले सर दर्शकहरूलाई पनि एकपटक देखाउनुहोला। भन्दै गर्दा एक सय भाग पाइसकेको छ देउरालीले।
बधाई छ, बधाई छ, बधाई छ।
गौमुखीको केही सुरुवाती चरणमा भएको मिस्टेकले गर्दा त्यसको परिणाम भोग्न बाध्य बनेको छ। गौमुखीका साथीहरूले राम्रोसँग त्यसलाई व्यवस्थापन गरेको खण्डमा पक्कै पनि फेरि खेलमा फर्किन सक्नेछ। बेलेट गोर्खाका बहिनीहरू निराश हुन बसेको थिए। के गर्ने, खेलमा हार स्वीकार्नुपर्छ, जित स्वीकार्नुपर्छ। तपाईँहरूले जस्तै हार बेहोरेर निराश हुँदै बोल्नुपर्छ। परिस्थिति सबैको एउटै हो, दुःख सबैलाई लाग्छ, के गर्ने, सम्हालिनुपर्छ। जिन्दगीमा के के हुन्छ, के के खुसीलाई पनि रमाइरहेका हुन्छन् त कहीँ दुःखले निराश भइरहेका हुन्छन्। यो समयमा सम्हालिनुपर्छ। सञ्चालन भएको छ। खेलमा फर्किने प्रयास गौमुखी आफ्नो खेललाई कमजोर हुन नदिन देउराली सानी बहिनी निकै फुर्तीका साथ आफ्नो शरीरलाई ड्राइभ हानेका थिए, तर सफल भएन, बल आएन। सुशीलाको निकै राम्रो स्किल देखिएको छ। देउराली निरन्तर खेलमा फर्किएको छ, तर गौमुखी प्रयास गर्दैछ। अब भने बराबरमा नम्बर लैजानुपर्छ। भए पनि जम्प निकै खतरा छ निर्मलाजीको। चन्मतीको चाहिँ जालीमा। अङ्क 3-4। मोबाइल भेटिएको मोबाइल भेटिएको छ। बङ्गारामा हात लगाएर बसेको फोटो भएको स्क्रिनमा। ए तपाईँको हो, अघि नै भन्नुपर्ने थियो नि, मेरो यहाँ यत्रो विज्ञापनमा पैसा खर्च भयो। बराबर 4। ल भोलिन्टियर भाइहरू स्टेज पुगाउनु होला, टोटोहरू कलेक्सन गर्नु होला।
50वटा स्टार
हुनुहुन्छ। ल हेर्नुहोस्, 10 मिनटमा हाम्रो काम कति हुनेछ तपाईँ आफै अनुमान गर्नुहुनेछ।
यो लाइभको हो, केदार सरको लाइभमा 50 स्टार is कमिङ.
हाम्रा प्राणभन्दा प्यारा भोलिन्टियर भाइहरूले यो काम गरेर रेकर्ड राख्नुहुनेछ।
बस।
जितिन्छ सर, जितिन्छ, एकदम बधाई छ, धेरै धन्यवाद। सपोर्ट गर्नु भएको मङ्गलेन हरिलाई विशेष विशेष धन्यवाद दिँदै यति बेला अङ्क रहेको
नास्ता उपहार पाउनु भएको छ। अङ्क रहेको छ 7-6। अहिले भने नम्बर कम्पिटिसनमा गएको छ। हाम्रा यसै वडाका वडा अध्यक्ष, यसै क्लबका अध्यक्ष समेत सक्रिय भएर सामानहरूलाई स्याहार्ने काम भएको छ। लक्ष्मीको मिस्टेकले गर्दा एक अङ्क जोडेर अगाडि लम्किएको छ फेरि देउराली। धेरै धेरै राम्रो खेलेको छ सुशीला राणा। सुशीलाको भूमिका धेरै छ यो देउरालीमा। यसरी नै उडाउने हो खेल क्षेत्रमा। यो चाहिँ स्थानीय लेभलको खेल होस्, तपाईँ अगाडि बढ्नको निम्ति दिनभर छहारी प्रदान गरेको यो स्टेज 10 मिनटभित्रै भट्काइदिनु भएको छ।
सुन्तली मैयाले अलि हान्नु भएन, माफ गर्नु होला, उहाँहरू सबै मेरो नाता पर्नुहुन्छ।
फेरि अङ्क अगाडि गएको छ। हामीले 5:30 बजे भन्दा पछाडि कुनै पनि कार्यक्रम नराखेको हुँदा समयमा नै नास्ता खानु, समयमा नै घर गएर कुखुरा चल्लालाई स्याहार्नुहोस्, घाँसपात गर्नुहोस्, समयमा नै सुत्नुहोस्, समयमा नै उठेर आउनुहोला भनेर हामीले आज 5:30 बजे भन्दा उता कार्यक्रम राखेका छैनौँ। त्यही भएर पनि हामी आजको कार्यक्रम समापन गर्ने तयारीमा छौँ। र यसरी अबेरसम्म तपाईँहरू बसेर साथ दिनुभएको छ, हामीलाई गर्व छ, तपाईँहरूप्रति सधैँ ऋणी छौँ। 2 नम्बरको अन्तर। बञ्चरे आयो है, बञ्चरे आयो। सुन्तली भन्नुहुन्छ, खै सुन्तली त मैले चिनेन।
Jersey number 4
Sushila हो सुन्तली, एउटा निकनेम। ब्रेभ गोर्खाका महिला खेलाडीहरू, ब्रेभ गोर्खाका महिला खेलाडीहरू यो स्टेजमा आइदिनु होला।
ब्रेभ गोर्खाका बहिनीहरू
ए गुरु गरौँ सुरु। सन्मतिले बल बिगारी छिन् हाम्रो बजैले,
टेक्निक सफल भएको छ, बराबर 12।
बजैले बिगारिन् मजैले।
गर्नुहोस्, सेम टु you, मेरो पनि त्यही हो।
ल लाइभमा जोडिनुहुने प्रकाश सर, यो लाइभ गरिदिनु होला। पुरस्कार वितरण हुँदैछ सर्जक गौरव थापाले ब्रेभ गोर्खाका महिला खेलाडी मित्रहरूलाई। सबै बोलाउनुहोस्, भाग पुऱ्याइदिनु होला। सर्जक गौरव थापाको यो कोसेली दुई दुईवटा रेडबुल बहिनीहरूको हौसलाको लागि इन्डियाबाट आएको हो। उहाँले गेम हुनुभन्दा अगाडि नै उहाँले घोषणा गर्नुभएको थियो। लाइभ मार्फत हेर्नुहुन्छ उहाँहरूको फ्यान, ब्रेभ गोर्खाको फ्यान, हौसला स्वरूप सर्जक गौरव थापा ज्यूले पठाउनु भएको कोसेली।
टाउकोमा राख्नु न। यत्रो चाहिँ सहयोग गर्नुभयो गौरव, सर्जक गौरव थापालाई धेरै धेरै
राम्रो धन्यवाद। हाम्रो यो खेल मन पराइदिएर यस्तो राम्रो उपहार दिनुभएकोमा धन्यवाद छ तपाईँलाई।
धन्यवाद। सौजन्य गर्यो सर।
ल फेरि अर्को वर्षको लागि कोसेली पनि आइसकेको छ ब्रेभ गोर्खालाई। अर्को वर्ष कोसेली आएको छ फेरि रेडबुल, 24वटा रेडबुल। नाम चाहिँ नखुलाइदेऊ। यहाँ समीरजीले रेडबुल माग्दै हुनुहुन्छ, यसरी माग्न पाइँदैन कोसेली। खेल निकै रमाइलो भइरहेछ, हामी गफमै रमाइलो गरिरहेका छौँ। 18-15। सलाई पनि आएको छ। के के भयो, के के भयो, मिस्टेक पनि भयो, नम्बर पनि गयो, अङ्क पनि 19 भयो।
सकेको छ गौमुखी, अहिले त लिड पनि गरेको छ, 3 अङ्क अगाडि छ। अङ्क जोड्ने अवसर देउरालीलाई। सुन्तली धेरै हाँसेको छ, त्यही भएर पनि गेम बिग्रेको छ अहिले।
सुन्तली अन्डाको पावर धेरै भयो।
मिस्टेक दोहोऱ्याउनु भएन। 4 अङ्कले लिड गरेको छ। यहाँ 6वटा रेडबुल पनि बचेको छ, चोरेर घर पनि लग्न सकिन्छ।
एउटा रेडबुल मलाई है, एउटा रेडबुल मलाई।
फेरि एउटा उपहार पाएका छन् बेलबहादुर बुढाज्यूले। धेरै काममा खटेको भएर एउटा रेडबुल उपहार पाएका छन्। धेरै काम गर्यो भने उपहार पाइन्छ। उपहारै उपहार, दसैँको उपहार।
प्राप्त गर्नुभएको छ Prakash sir Drinking
नम्बर रहेको छ 19-23। big fan साथीहरू, बिग फ्यान। फ्यान भयो भने रेडबुल आउँछ, रेडबुल खायो भने इनर्जी आउँछ, इनर्जी आयो भने के के हुन्छ, के के हुन्छ, बेसी बनले जस्तै गेम हारिन्छ। यो रेडबुल नखानु होला, गेम हारेकोले मात्र रेडबुल खाने हो।
यो सही हो। खासमा चाहिँ उहाँहरूले फर्स्ट हाफ जित्नु भएको थियो, रेड बुल खाएपछि हार्नुभयो नि त, त्यही भएर उहाँले चाहिँ त्यही सुझाव दिँदै हुनुहुन्छ। तर जे होस् बेसीवनको पनि उत्कृष्ट गेम थियो। यतिखेर 24-19 र यो खेल फाइनलमा जाने भयो देउरालीले, किनभने खेल जितिसकेको छ। लास्ट 19 रहेको छ देउरालीको।
खल्ली खल्ली उतै भागम भयो सुन्तली ल रन्काइदिन
राम्रो थियो, उत्कृष्ट।
निकै खतरा कम्पिटिसन छ। बल जता खस्छ विपक्षलाई नम्बर आउँछ। आइ त गयो। 20-24 अझै पनि सेट पोइन्टमा छ, एउटा मात्रै बल आवश्यकता छ गौमुखीलाई। सम्भवतः यो फाइनल हुने सम्भावना पनि धेरै छ।
यो मलाई लाग्छ फाइनल राउन्ड हुन्छ, किनभने देउरालीले एक सेट जितिसकेको छ। छिम्टुङ सालेको उत्कृष्ट स्पाइक, जर्सी नम्बर 1।
21-24।
र
फेरि पनि एक सेट हात पारेर गौमुखीले बराबर एक सेट हात पारेको छ। क्याप्टेनहरू यहाँ आउनु होला, मलाई भेट्टाउन सक्नुहुन्छ कि सक्नुहुन्न, यहाँ आइदिनु होला। क्याप्टेनहरू आइदिनु होला, स्टेजमा आइदिनु होला, छिटो आइदिनु होला, छिटो।
8:30 बजे आइदिनु होला, गेम क्यान्सल भएको घोषणा गर्न चाहन्छौँ।
फाइनलको लागि चाहिँ यो क्याम्प भोलि हुन्छ, फेरि फेरि भोलि स्टार्टिङ हुनेछ यो गेम।
धन्यवाद। अब प्रकाश सरको डान्स कोइनाको उपलक्ष्यमा, रेड बुल खान नपाएको उपलक्ष्यमा गाई भैँसीलाई घाँस र भात खुवाउन जानु होला। आफूले घाँस खाने गाई भैँसीले भात खानु दिनु होला।
धन्यवाद। बाई बाई गर्नुहोस् ल, बाई बाई गर्नु के, बाई बाई भन्नु न, बाई बाई भन्नु के,